O।
AU।
अनि AU।
औ।
औ, अनि AN, आ।
AN, अङ।
अनि AH, AH, अम, आ। आ।
ल, K for क।
K for क, KH, ख, GA, ग।
G, ग।
GH, घ।
Yes.
NA, ङ।
NG, ङ।
CH, च।
Yeah.
CHH, छ।
Yes.
G for ज।
Yeah.
अनि JH, झ। N for ञ।
Yeah.
T for ट, TH, ठ। D for ड, DH, ढ।
Yes.
N for आनङ, T for त, TH, थ।
Yes.
अनि कता गयो? थ, अनि D for the होइन सर? The.
Yeah.
DH, ध।
Yes.
N for न।
Yeah.
P for प, PH, फ, B for ब, PH, भ, M for म, Y for य, अनि R for र, L for ल, W for वा, अनि SS for स, SHS for सा, अनि S for सा, अनि H for ह, अनि KSH, छे, अनि TR, त्र, GY, ग्या।
Yes. GY, ग्या।
GY, ग्या।
ओके। ल, K for क, अब A for अ नहेरेर भन्न सक्नुहुन्छ हजुरले?
अलि सक्दैन होला हौ सर।
ल, ल, प्रयास गर्नुहोस् न, ल। A for a.
A for a.
Yeah.
A for a, अनि
ल, who can?
A for आ।
A for आ।
I for E, E for E, U for उ, अनि O for आउ।
I for Yes. Yes.
ए, आउ नै हो। E for E, EI for I,
Yeah.
O for O, AU for
सिधै AU औ भन्नुभयो हुन्छ। AU औ।
औ। N।
AN।
AN for आ।
AN अङ।
AH, अम, आ।
AN अङ, AH अह।
अम, अम।
AN अङ, AH अह। ओके। ल, अब ल, any one of you, ल, हामी turn wise. Anita ma'am, hello.
Yes, sir.
Okay, please. K for क, KH for ख. You can practice.
हुन्छ सर। हस्। K for क, KH for ख, G for ग, GH for घ, NG for ङ, CH for च, CHH for छ, J for ज, JH for झ, N for न, T for ट, TH for ठ, D for ड, DH for ड, N for ण, T for त, TH for थ, D for the, DH for ध, N for न, P for प, PH for फ, B for ब, BH for भ, M for म, Y for य, R for र, L for ल, W for व, SH for स, SHH for स, S for स, H for ह, KSH for छ, T for त्र, GY for ग्या।
ल, K for क बाट अब हजुरले क का कि की हामीले कसरी बनाउन सक्छौँ? K for क बाट हामीले KA
K plus A plus, K plus A।
KA क सिधै भन्न सक्नुहुन्छ हजुरले।
KA क।
क।
KA। ल, कका किकी बनाउन सक्नुहुन्छ
हजुरले? KA का, K plus KH for ख।
KI। सिधै KI।
K plus, ए, KI, KIE, KEE E, KU उ, KOO उ, KE ए, KAI ए, कै।
E, उ, के। कै। KO।
KO।
ओ।
को ओ।
KU।
KA KAU।
औ।
औ।
कौ, कौ।
KA कौ। KAN कम।
कङ। KAS।
KAS कम का।
कह। ल, अगेन, अगेन।
कह।
अगेन।
कम कह।
फेरि केमा ए जोड्ने हजुरले यहाँ यसरी क्रमशः जाने हो म्याम। यो के छ नि म्याम, यो के।
हजुर।
केमा यो एलाई ल्याएर जोड्ने हो म्याम।
हुन्छ। KA का, KA का, KA का, KI की, KEE की, KU कु, KOO कु, KE के, KAI कै, KO को, KAU कौ, KAN कन, KAS कंका।
यो मैले यो रातो लगाएँ नि म्याम अहिले।
हजुर।
कहाँदेखि ल्याएको म्याम?
K plus माथिको उ।
आ। यहाँ ल्याएर जोड्ने हो। सबैमा जोड्ने।
हजुर।
जस्तो KH खमा जोड्यो भने खखा खिखी भइहाल्छ।
हजुर।
अर्थात् हामीले यो के क केएच ख भनेर जुन लेख्यौँ नि, यो के क केएच ख जी ग, यसमा हामीले ए राखेनौँ कतै पनि, हो?
हजुर।
हामीले के क केएच ख बनायौँ नि, यसैमा अ आ इ ल्याएर राख्ने हो हामीले। ओके, ल। अब हामीले ल, के क केएच ख नहेरेर हामीले भन्न सक्छौँ त?
हजुर।
के छ, सम्भावना छ? जस्तो हेरेर, यसमा हेरेर पनि हामी भन्न सक्छौँ। जस्तो के ए क, के ए का, फेरि यो केलाई लिनु पर्यो, आईलाई लिनु पर्यो, केआई की। क्रमशः यो अ आ इ जोड्दै जाने हो है त। जस्तो यहाँनिर के थपिदियो भने केए क हुन्छ।
हजुर।
होइन? के थपिदियो भने केए क। यहाँनिर के थपिदियो भने फेरि केए आ नभएर केए का हुन्छ।
हजुर।
यहाँनिर के थप्यो भने केआई अब ई हुँदैन, केआई की भइहाल्छ। फेरि यहाँनिर केई की गर्यो भने केई अब ई हुँदैन, केई की भइहाल्छ। अर्थात् यो सबैमा यसरी जोडिँदै जान्छ। अ आ इ मै हामीले यो के फर क जोड्दै गयो भने केयु कु भइहाल्छ, होइन? जस्तो यु उ हुन्छ नि त, यसरी भनेको यही अ आ इ यहाँ कका किकीमा आएर मिलेको छ। के फर क, सबैमा के छ नि, होइन र? यो ब्ल्याक लेटर्सहरू सबै के छैन त? छ नि। अनि बाँकी यो अ आ इहरू नै यहाँ आएर बनेको छ। अर्थात् हामीले के हुँदो रहेछ त, के क के का यति मात्रै हामीले बुझ्यौँ भने after that it will be easy, यो सजिलो भइहाल्छ। जस्तो हामीले यति मात्रै बुझ्यौँ भने, जस्तो कका किकीको मात्रै हामीले बुझ्यौँ भने after that it will be easy for us, सजिलो भइहाल्छ। सो पहिले त हामीले अ आ इ, we should know अ आ इ कसरी बन्छ, यो कुरा पहिले हामीलाई थाहा हुनु पर्यो। ल, त्यसपछि आफ्टर that हामीले कका किकी बनाउन गाह्रो हुँदैन है त। ल, I have made you co-host, मैले हजुरहरूलाई को-होस्ट दिएको छु, प्लिज यो एडमिट गरिदिनु होला। ल, सुरुमा हामीले अ आ इ थाहा हुनु पर्यो। ओके, अ आ इ बाटै हामीले कका किकी बनाउँछौँ। जस्तो A for a, A for के हुन्छ? A for a, A for a.
अ।
अब आलाई के भनिन्छ नि?
अ।
हजुरले पिन गर्नु होला। आलाई के भनिन्छ नि? ए नै भनिन्छ है। आलाई के भनिन्छ?
ए नै A for आ।
A for आ। अरू?
आ।
I for E.
E.
E for E. अरू के हुन्छ?
E for E.
अ, आ, इ, U for उ, O for
औ।
उ।
उ।
अरू के के हुन्छ?
E for A.
E for A. अरू?
AI, AI.
AI, ऐ।
A. I. O for O.
O for O. अरू?
AU, औ।
AU for औ।
औ। AN, अङ।
AN for अङ।
AS, अ।
AS for अह।
अ।
यति हो नि, अ, आ, इ 12वटा भयो नि, होइन? अर्थात् हामीले यसरी अ, आ, इ 12वटा छ। There are 12
O for O.
sounds, Vowel letters पनि भन्न सक्छौँ हामीले यिनीहरूलाई। यसरी यिनीहरू 12वटा छ। हजुरहरूले भिडियो पिन गर्नुभयो नि? ओके, यसमा भिडियो पिन गर्नु होला प्लिज। अब क्रमशः हामीले यसमा जस्तो K फर क हुन्छ हो, K फर क। अब यो KA, KA के हुन्छ होला? K र A मिलेर के भन्छ होला? KA क भन्छ। भन्छ है? क र K फर त क हो नि त, K फर क। अब K र A मिलेर, क र अ मिलेर पुरा क भन्छ, KA क भन्छ। K मात्र हुँदा यो आधा क थियो भने अब K र A मिलेर के भन्छ? K र A मिलेर पुरा क भन्छ। हो, पुरा क भन्यो। K र A मिलेर पुरा क भन्छ। त्यसै गरी नेक्स्ट अर्को फेरि K र A मिलेर के भन्छ?
का।
K र A मिलेर, यो क र आ मिलेर के भन्छ? का भन्छ। क का हुन्छ नि, क का भन्छ। हो? अब K र I मिलेर के भन्छ होला? K र I मिलेर, क र इ मिलेर कि भन्छ। KA क, KA का, KI कि, यसरी हुन्छ। अरू KE कि, KU, KO कु, KU के, KI कै, KO को, KU कौ, KAN कङ हुँदै KH कह।
कम का।
यही अ आ इबाट नै यो के क KH ख मिलेर क का कि की भन्छ। भनेपछि अब हामीले खलाई के भन्ने भन्यौँ? खलाई के भन्ने? के ख। अनि खलाई के भन्ने?
KH ख।
KH होइन, KH मा।
ए, KH, आधी।
हो। KH के हुन्छ?
ख।
ख हुन्छ नि? ल, अब पुरा ख बनाऔँ है त। यो त आधा ख हो नि त, KH ख भनेको त आधा हो नि त। हो? KH ख भनेको त आधा ख। अब हामीले ख खा खि खी। अब ख खा खि खी हुनुलाई त के हुनु पर्यो? पुरा ख हुनु पर्यो नि त। ख खा खि खी खु खू खे खै हुनुलाई त पुरा ख हुनु पर्यो। अब यो पुरा ख कसरी भन्छ?
KH के।
KH क। अरू?
KH के।
KH खा, ख र आ मिलेर
KHI खि।
KHI खि।
KHE खी।
KHE खी, दीर्घ खी।
KHU खु।
अरू?
KH खु।
KHO KH
KHE खे। खे।
KI खै।
KI।
KHO खो।
खो।
KHAU खौ। KHAN खङ। KHAH खह।
खम खह।
यसरी भन्छ। पहिले त हामीले यो अ आ इ सम्झिनु पर्यो। ए अ ए आ I E इ ई यु उ ओ उ इ ए AI ऐ ओ ओ AU औ AN अङ AH अह हुन्छ हो। यो अ आ इ भयो।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। कतिवटा भयो?
12वटा।
12वटा भयो। अब योबाट नै हामीले फेरि अब ख खा खि खी जसरी बनायौँ, ग गा गि घी पनि यसरी नै बनाउँ। गलाई हामीले के भनेको थियौँ? जी फर ग भने हो नि, होइन र? हो कि होइन? गलाई हामीले जी ग भनेको हो नि, हो कि होइन? अब यो जी फर ग, जी फर के हुन्छ? ग हुन्छ नि। अब हामीले क्रमशः यसलाई पनि GA ग।
ग, GA गा, GA G
गा। होइन? अरू? GI गि, GE गी, GU गु, GO गु, GE गे, GI गै, GO गो, GAU गौ, GAN ग, GAS ग। यसरी बुझ्नु।
सर, त्यो ऋणको उता त्यो चाहिँ कसरी लेखिन्छ?
के सर?
छट्टाइको त्यो हुन्छ नि, हामी त अब छट्टै छट्टै भन्थ्यौँ।
री।
त्यो ऋण लेख्दाको उता लेखिन्छ नि अ आ इको स्वरको।
त्यो री हुँदैन सर, यसमा री हुँदैन, त्यो थपिएको संस्कृतबाट, त्यो खास स्वर वर्ण होइन। त्यो री यहाँ आउँदैन सर, बाह्रखरीमा जाँदा री आउँदैन, री आउँदैन। जस्तो अब हामीले GH घ भन्यौँ नि, GH घ, GH त आधा घ हो। अब पुरा घ गा घि गी लेख्नु पर्यो भने हामीले क्रमशः यही अ आ इ ईलाई जोड्ने हो, GH घ। जस्तो अब GH र A मिलेर के भन्छ? GHA घ भयो, होइन? अब हामीले यो अ आ इ ईलाई यसरी हटाइदिँदा पनि हुन्छ, र हजुरले पनि कपीमा यो मेथड युज गर्न सक्नुहुन्छ। ल, यो हटाइ, यो अ आ इ ई हो भन्ने त हामीलाई थाहा छ अब, होइन र? A a, A आ, I E, E E, U उ, O उ, E A, A I ऐ, O औ, A U औ, A N औ, A S अ। अब यही अ आ इ ईबाट हामीले जुन अ आ इ ई छ नि, अब यसरी GHA, GH आधा घ मात्रै हुन्छ। GHA के भयो? घ भयो। GHA घ। अब GHE के भयो? घा भयो। GHI के भयो? घि भयो। हेर्नुहोस् है, GHI घि भयो। एकदमै सजिलो मेथड यो, एकदम सजिलो तरिका हुन्छ, एकदमै सजिलो, भेरी इजी मेथड। GHI घि भयो। अब GHEE के हुन्छ होला?
घी।
GHEE घि। GHU घु।
U,
हेर्नुहोस् है, GHO घु।
घु।
GHE
गे।
गे।
GHAI
I A, घै।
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 GHO
गो।
गो। सरी, GHO गो।
गो।
GHAU
घौ।
घौ। GHAN
घौ।
घौ।
GHAS
गहा।
घौ।
घ। त्यसरी हेर्नु, अब GH घ गा घि घी पनि त भइहाल्यो नि त, होइन र?
गहा।
हामीले क का कि की बहुत सजिलो तरिकाले हामीले गर्न सक्छौँ। घ गा घि घी भइहाल्यो यसरी। अब के क KH ख त हामीले सम्झिनै पर्यो। र त्यसपछि अर्को सम्झिनु पर्यो हामीले, के सम्झिनु पर्यो? यो अ आ इ ई सम्झिनु पर्यो हो। ए अ, ए आ, I E, यो सम्झिनु पर्यो हामीले। ठिक छ है? अ आ इ ई सम्झिनु पर्यो हामीले। जस्तो ए अ सम्झिनु पर्यो, त्यसपछि ए आ, त्यसपछि अर्को के?
E E।
अरू?
E E E।
U उ।
उ।
ओ।
O E।
ओ।
E A।
A।
A I।
I A।
A I।
O
O
औ।
A U।
अ
A N।
अम।
AH।
यो चाहिँ सम्झिनु पर्यो हामीले। हो, यो चाहिँ हामीले ए अ ए आ, यो आ इ भनेर सम्झिनु पर्यो। ए अ ए आ I E E E U उ ओ उ इ ए ए I ऐ ओ ओ ए यु औ ए एन अ एच अह, यो चाहिँ सम्झिनु पर्यो। अनि हामीलाई के थाहा हुनुपर्छ त? के फर क हो, के फर क, आधा क हुन्छ भन्ने बुझ्नु पर्यो।
KH ख G A।
अनि KHA ख होइन, हामीले KH ख भनेर सम्झिनु पर्यो, आधा ख हो। अनि अर्को के हुन्छ? जी ख हुन्छ भनेर थाहा हुनु पर्यो।
G GH घ।
GHA होइन कि GH घ।
GH घ।
GH घ पछि के आउँछ त?
NG।
NG ङ।
NG।
थाहा हुन्छ। चलाई के भन्छ?
CH।
च। अनि छलाई के भन्छ?
CH
छ। यो थाहा हुनु पर्यो, छ। अनि जलाई के भन्छ? जे।
GH।
JH।
A ज।
जे।
जे ज थाहा हुनु पर्यो। अनि JH छ भन्ने थाहा हुनु पर्यो।
JH झ।
JH छ। अनि यहाँलाई के भन्छ? यान या।
एन या एन या।
यान या हुन्छ हो। त्यसै टलाई के हुन्छ?
टी।
टी ट।
टी।
टी ट।
हो, टलाई के भन्छ? टी ट भन्छ नि, होइन?
टी टी ट।
टी ट भन्छ। ल, टलाई हामीले टी ट भन्छ। ल माया म्याम, हजुरले टटा टिटी भन्नुहोस् त ल अब। टी ट।
टी ए ट, टी ए टा, टी T I T, T E T, T U to, T U।
टी ट।
अरू?
टी ए टा।
टी ए टी ए टा।
टा।
फेरि?
ट।
T I T।
T I T।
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 T E T।
T T।
E T। A।
T U two।
U two।
T U
two.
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 अरू?
T O O two।
T O Two.
two. Two.
Two।
हो।
T E।
T टी टे।
T E टे। टे।
टे।
टी टे।
T A I टे।
ma'am? टेल भन्दा के भन्ने? TLL tail भन्ने है त।
टेल।
TAI के भन्ने?
TI tail.
TI
टै।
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 टै टै।
TO।
T O to to.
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 TAU।
T A U टौ।
टौ।
TAN।
T A N ट।
टह।
टङ। TAH।
ट।
टम टह।
टह भयो। TAH टह भयो।
टी टह।
क्लियर? ल, any one of you please could you try? ल, म प्रयास गर्छु भनेर भन्न सक्नुहुन्छ है हजुर। ल, हिरा म्याम, हिरा कुमारी साहु, प्लिज।
Yes, sir.
ल, are you fine? सक्नुहुन्छ नि हजुरले? ल, के क के ख भन्न सक्नुहुन्छ हजुरले? ल, के क केएच ख ड्यास भन्नुहोस् त ल प्लिज। के क केएच ख, ए नराखेर।
क का के सर?
यस, क ख, क ख, पहिला क ख मात्रै।
ए।
के क केएच ख।
के क के एच ए ख जी ए घ जी एच ए घ।
ए नराखेर।
एन ए न।
ए नराखेर।
ए।
ए नराखेर आधा क ख।
सी एच च सी एच एच छ जे ए जे ज।
यस।
जे एच झ।
या।
एन न। टी ट टी एच ठ डी ड डी एच ड एन न।
एन अ।
टी एन अ टी ट।
यस। यस।
टी एच ठ।
या।
डी ढ।
डी यस।
डी एच ड। एन न।
एन न।
पी पी प पी एच फ बी ब बी एच भ एम म।
एम म। आर र।
वाइ।
आर र।
वाइ य।
आर।
आर।
यस। एल।
L W S H S S स।
yes. Yeah.
S S.
S.
S S S S स।
Yeah.
S स।
Yeah.
एच ह।
यस।
के एस एच थ, TR ट्र, GY ग्या।
GY ग्या। ल, हजुरले कुनै एउटा अक्षर छान्न सक्नुहुन्छ। ल, पलाई के भन्ने?
हजुर?
प भन्दाखेरि के भन्ने? प। पलाई पलाई के भन्ने?
PA प।
PA भन्ने कि P मात्रै भन्ने?
P मात्रै।
पलाई P भन्ने। ल,
P मात्रै।
P मात्रै भन्ने है त। अब हजुरले पपा पिपी बनाउनलाई यो अ आ इ थाहा हुनु पर्यो।
Yes, sir.
ल, अ आ इ लाई के भन्दो रहेछ? यहीँ पनि दिएको छ, यहीँ पनि छ। ल, हजुरले ए अ ए आ भन्न सक्नुहुन्छ। ल, अ आ इ अङ अ सम्म भन्न सक्नुहुन्छ।
अ, आ, इ, ई, उ,
ए अ, ए अ, ए आ।
ए अ, ए आ, आ, I, E.
Yeah. Yes. E, E, E.
E, E, E.
Yeah, U.
U, उ।
Yes. O,
double O, उ।
E, A.
E, E, A.
Yes.
A, A, I, ऐ।
I, O.
O, औ।
Yeah, O, O.
O, U, औ।
Yeah.
A, N, a, A, H, a.
महा।
A, H.
अम, आहा।
A, H, अह।
अ।
A, H, A, H, अह भयो।
Yes, sir.
यो चाहिँ अ आ इ भयो। ओके। ओके, यसलाई हामीले अ आ इ भन्यौँ। ओके। अब हामीले अ आ इ अनुसार अब पपा पिपी बनाउन सक्नुहुन्छ।
PA प।
या।
P, P, sir, यसरी भन्नु, पपा पिपी यसरी भन्नै आउँदैन।
होइन, कसरी त सिधै आफ्नो तरिकाले भन्न सक्नुहुन्छ। ल, पपा पिपीलाई कसरी भन्ने?
PA प, PA पा, PI P, PEE P, PU पु, POO
PO पु, ठिक छ।
PE पै,
PE pay,
PE pay, PAI पै, PO पो, PU पौ, PN प, PH प।
पौ, पह। हामीले यो A, PA प, ए यो पछाडिको छ नि, ए, अ, आ, इ, यसलाई जोड्ने हो। PA प, PA पा, PI P, PE P, PU पु, PO पु, PE pay, PAI पै, PO पो, PAU पौ, PAN पम, PAH पह।
Yes, sir. प।
यही नै हो। यो जुन अ आ इ छ नि, यो आएर नै P को पछाडि बस्ने हो है त। ल, अर्को जस्तो नलाई के भन्छ इङ्ग्लिसमा? न, न भन्दा
एन।
एन भन्छ हो। नलाई के भनिन्छ?
एन।
एन फर न हो नि, होइन र?
एन फर न।
Yes, sir.
नलाई इङ्ग्लिसमा भन्दा एन भनिन्छ हो।
एन।
यो त, यो एन भनेको त आधा न भयो हो, यो आधा न भयो, यो आधा न भयो। अब हामीले नना निनी बनाउनु पर्यो भने यो ए अ, ए आ, I E, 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 E वाला छ नि जो, यसलाई युज गर्नु पर्यो। जस्तो ल भन्नुहोस् त, एनए के हुन्छ?
NA न।
न।
NA ना।
एनए ना, अनि?
NI नि।
यस। अब NE नि।
NE नि। NU नु।
यस।
NOO नो। NE ने।
NE ने।
ने।
NAI
nai.
NO no.
OO
NO no.
N
N
NA
U no.
नौ।
NAN
नौ।
नौ।
NAS
NA न।
नौ नहा।
भयो।
नहा।
यो सजिलो मेथड भएन र? अब नना नि कका किकी बनाउने योभन्दा यो त सजिलो मेथड हो जस्तो लाग्छ मलाई। हजुरहरूलाई कस्तो लाग्यो?
त अणको चाहिँ कसरी बनाउनुपर्छ?
अण पनि यही नै हो। एन अण, अण, इणी हुँदै जान्छ।
यस्तो होला नि। हेर्दाखेरि सजिलै लाग्ने, जान्ने नजान्ने।
होइन, अणमा पनि हजुरहरूले अणलाई पहिले यो अ आ इ इ थाहा हुनु पर्यो हामीलाई।
यो थाहा नभए नजान्दो रहेछ सर, होइन?
जस्तो ल, हो नि, ल म्याम, ल माया म्याम, हजुर अ आ इ इ भन्नुहोस् त ल। अ आ इ इ के भन्छ ल? ल।
म त जान्दैन होला।
होइन, ए अ, के गाह्रो छैन नि। ए अ। ए फर अ हुन्छ अथवा ए अ। ए अ। अब अ आ इ उ ए औ अङ अह भन्ने त हामीलाई थाहा छ नि, ऋ नराखेर भन्ने कि हामीले ऋ नराख्दा कतिवटा हुन्छ? कतिवटा हुन्छ?
12वटा।
12वटा हुन्छ।
12वटा हुन्छ।
हामीले अ आ इ इ सम्झिन पर्यो। 12वटा अ आ इ इ अनि क ख लाई हामीले आधा क ख जान्न पर्यो। के क, केएच ख वाला जान्नु पर्यो। मैले हजुरहरूलाई भर्खरै ग्रुपमा पनि राखिदिएको छु यो, है त। मैले हजुरहरूलाई ग्रुपमा पनि यो राखिदिएको छु, ए अ, यो चाहिँ थाहा हुनु पर्यो, हो। ल, अब अ आ इ इ नै थाहा भएन भने त फेरि हामीलाई अलिक गाह्रो हुन्छ। हुन त सिक्न त सिक्छौँ हामीले, तर कण्ठ गरेर सिक्यौँ होला विगतमा, जस्तो अघि भन्नुभयो, के अरे, भन्दै हुनुहुन्थ्यो नि, मलाई यसरी आउँदैन, मैले त के क के का चाहिँ भन्न सक्छु। हो, हामीले यो कसरी बनेको भन्ने कुरा थाहा भएन। पढ्न त पढ्यौँ हामीले, के क, के का, के आई कि, के ई की भनेर त पढ्यौँ, तर बनेको यो अ आ इ इ बाटै बनेको हो। क का कि की अ आ इ इ बाटै बनेको हो। यसरी बुझ्नुपर्छ, क प्लस अ मिलेर पुरा क भएको हो, क र आ मिलेर का भएको हो। खै त यो हामीले यो पनि त, यो त रियालिटी हो नि त, यथार्थता। क आकार का, कमा यो ह्रस्व इ मिलेर यो की बनेको हो। क इकार की, यो इ हो नि त, अ आ इ इ मिलेर नि त क का कि की बनेको हुन्छ नि त, होइन र? क प्लस कमा यो दीर्घ इ मिलेर यो दीर्घ की बनेको हो, क का कि की, होइन? कमा यो ह्रस्व उ मिलेर कु भएको हो, क प्लस उ कु भएको हो। यो त यथार्थ हो नि त, होइन? त्यसै गरेर कमा यो दीर्घ उ मिलेर के बनेको हो? यो कु बनेको हो नि त। अब यो क कसरी बन्यो त? क कसरी बन्यो? कुन कुन साउन्ड अथवा कुन कुन ध्वनिले बन्यो त भन्दा, एउटा यो आधा कमा अ मिलेर क बन्यो, होइन? यो सबै आधा क हो अगाडिको। आधा कमा अ मिलेर क, आधा कमा आ मिलेर क प्लस आ का, क र इ मिलेर कि, क इकार की भन्ने पनि गरिन्छ यसलाई। क र दीर्घ इ मिलेर कि, क र उ मिलेर कु, क र यो दीर्घ उ मिलेर कु, क का कि की कु कु। अब त्यसै गरी क र ए मिलेर के, ए होइन, क र ऐ मिलेर के बनेको हो? कै। अर्को क र ओ मिलेर को बनेको हो, को। त्यसै गरेर क र औ मिलेर के बनेको हो? कौ बनेको हो। क र अङ मिलेर के बनेको हो? कङ। क र अह मिलेर के बनेको हो? कह बनेको हो नि त, होइन र? ए होइन र, क का कि की बन्ने तरिका हो। आखिर क का कि की पनि के कसरी बनेको रहेछ त? 12 खरी 12वटा अ आ इ इ मिलेर बनेको रहेछ। अ आ इ ई उ ऊ, ए ऐ ओ औ अङ अह। क हुँदै भयो, क आ हुँदै का भयो, क इ हुँदै यो क इ हुँदै यो कि भयो, कमा फेरि इ हुँदै फेरि कि भयो, कमा उ भएर यो कु भयो, यो उ यहाँ तल यस्तो मात्रा भएर गयो, उकार भएर गयो, यसलाई उकार मात्रा भन्छ। कमा उकार, यो दीर्घ उ, यो दीर्घ कु बन्यो। यसरी यो कमा ए हुँदै अन्त्यमा यो केमा गएको, कमा ऐ मिलेर कै, कमा ओ को, क र औ कौ। त्यस कारणले अब हामी सुरुमा हामीले इङ्ग्लिसमा अ आ इ ई जुन छ, अ आ इ ई, ए फर अ हो भन्ने बुझ्नु पर्यो। त्यसपछि ए फर आ, I for E, E E E, U उ, ओ ओ उ, त्यसपछि के हो? E फर ए, अनि अर्को AI ऐ, ओ ओ, AU औ, AN अङ, र AH अह। यो कुरा त हामीले बुझ्न पर्यो। अ आ इ त बुझ्नै पर्यो हामी। अब हामीले क ख थाहा हुनु पर्यो हामीलाई, हैन? अब हामीलाई के थाहा हुनु पर्यो त? के क, KH ख थाहा हुनु पर्यो। ल, any one of you please. ल, निर्मल सर, निर्मल पाइजा। Okay, please you can unmute. Are you free please? हजुर, फ्री हुनुहुन्छ?
हजुर सर, हजुर सर।
हजुर सर, ल प्लिज सर, एकदम इजी छ हैन सर? यो मेथड कस्तो लाग्यो हजुरलाई सर?
एकदम इजी वे रहेछ सर।
हो।
त्यो सिक्दा।
यो वेबाट हामीले वर्डहरू बनाउनुको लागि यो असाध्यै सुइटेबल वे हो सर। अब हामीले वर्ड बनाउनु एकदम सजिलो हुन्छ।
हजुर।
जस्तै हामीले क, क भन्दा हामीले कुन लेटर युज गर्छौँ?
के।
के प्रयोग गर्छौँ। अब हामीले क्रमशः यो केलाई युज गरेर क का कि की बनाउन सक्छौँ, हो?
हजुर सर, हजुर।
जस्तो सर, कसरी हुने भयो?
KA क।
KA क।
KA का।
का, यस।
KI की।
KI की।
KEE की।
की।
KU कु।
यस, KU कु।
KO को।
KO कु।
KE कै।
KE के।
KAI काई।
KAI कै।
KO को।
KO को।
KAU कौ।
KAU कौ।
KAN कङ।
KAN कङ।
KH कह।
KH कह भयो।
हजुर।
एकदम सही। त्यसै गरी हामीले ख, ख भन्दा कुन लेटर्स युज गर्छौँ ख साउन्डमा?
KH।
KH ख। क।
हजुर। KHA क।
KH।
KHA ख।
KH ख। KH ख।
हजुर।
हामीले आधा मात्रै A हटाएर, जस्तो KH हामीले ख साउन्ड हुन्छ नि, साउन्डलाई इङ्ग्लिसमा KH भनिन्छ, हो।
हजुर। हजुर।
त्यसै गरी हामीले ग साउन्ड कुन कुन लेटर्सबाट आउँछ, कुन लेटरबाट आउँछ ग साउन्ड इङ्ग्लिसमा?
G, ग।
हामीले हाम्रो अक्षर छ नि सर, क खलाई हामीले इङ्ग्लिसमा साउन्डको रूपमा युज गर्न सक्छौँ। यो ग भनेको अक्षर होइन, यो साउन्ड हो भनेर बुझ्नुपर्छ हामीले, किनभने हामीले नेपाली सिक्दै त छैनौँ, तर यो ग भनेको एउटा साउन्ड हो, हैन?
हजुर।
ग भनेको एउटा साउन्ड हो, यसलाई इङ्ग्लिसमा यो ग साउन्डलाई G ले प्रतिनिधित्व, रिप्रेजेन्ट गर्छ ग। त्यसरी घ भन्दा हामीले घ।
G।
GH, यो दुईटा लेटर्सले घ जनाउँछ। त्यसरी ङ भन्नु पर्यो भने
NG ङ।
यस। सो हामीले ङ साउन्ड NG ङबाट सुरु हुन्छ। अब ङ साउन्डलाई NG ङ भनिन्छ भने ङ ङा ङि ङी बनाउँदा यो अ आ इ ई को लागि प्रयोग गरिने जुन जुन लेटर्स छ, हामीले नेपाली साउन्ड्स, नेपाली साउन्ड्स भन्दा पनि अ आ इ ई साउन्ड भनौँ हामीले। अ आ इ ई साउन्ड हुँदाखेरि यो यो लेटर्सहरू, यो यो लेटर्स युज गरिन्छ। यिनै लेटर्सलाई हामीले फेरि ङ ङा ङि ङी बनाउँदा पनि यो नै प्रयोग गर्छौँ। जस्तो च साउन्ड कुन लेटर्सबाट आउँछ? CH बाट। ओके, CH बाट च साउन्ड, जस्तो CHAT chat, यस्तो वर्डहरू बन्छ नि। ओके, अब हामीले च चा चि ची बनाउनु पर्यो भने CH च, CH च हुन्छ नि। अब हामीले यो CH लाई नै युज गर्न सक्छौँ। जस्तो च साउन्ड CH भन्ने यो लेटरबाट बन्छ भने अब हामीले च चा चि ची बनाउनु पर्यो भने CHA च। अब नेक्स्ट के हुन्छ सर?
CHA छ।
No, no.
CHA चा।
CHA चा, या। CHA चा।
CHI चि।
CHI चि।
CHEE चि।
या, CHEE चि।
CHU चु।
CHU चु।
CHO चो।
CHO चु।
CHE चि।
नो, चे।
चे।
चा, चि, ची, चु, चु, चे।
CHAI चै।
या।
चै।
या।
CHO चो।
CHO चो।
CHAU चौ।
CHAU चौ।
CHAN चन।
CHAN चन।
चन। CHA चह।
CHAH चह।
यही भावल लेटर्सहरू युज भएको छ। योभन्दा बाहेक अरू भावल लेटर्सहरू चचाचिचीमा युज भएको छैन। सबै कदेखि ज्ञासम्म यिनै भावल लेटर्स, यही अ आ इ युज हुन्छ। अ आ इ ई उ ऊ ए ऐ ओ औ अङ अह, यो हुन्छ है त सर। ल ल, thank you sir, thank you so much. Do you get idea sir, any idea?
Thank you sir, अहिले बुझिरहेँ सर।
हस् हस्, ओके सर। ल, एनी अफ you please, हजुरहरूलाई यसमा अझै कन्फ्युजन छ भने। ल सुमन सर, हेलो।
हजुर सर।
ल सर, यसमा के हजुरले
यो छको चाहिँ सर एकचोटि ट्राई गर्दाखेरि हुन्थ्यो कि?
Which one sir?
छ, KSH को। यो चाहिँ अलिक लामो वर्ड रहेछ सबैभन्दा बढी वर्डमा।
हो, KSH छ, ओके। KSH छ साउन्ड। ओके, छ साउन्ड हामीले त्यति इङ्ग्लिसमा पनि त्यति युज त हुँदैन, तथापि हामीले KSH मात्रै भन्छौँ। छ।
KSH छ।
KSH छ। ओके, KSH भन्ने गरिन्छ यो छ साउन्ड। अब अहिले त हामीले क्षेत्री लेख्दा CHHETRI नै लेख्ने गर्छौँ।
हजुर।
ह्रस्व दीर्घ पनि हामीले ख्याल लगभग ह्रस्व दीर्घमा त्यति हामी क्लियरली हामी जाँदैनौँ। यो क्षेत्र ज्ञाको क्ष पनि CHH मा लगभग गइसक्यो। यद्यपि हामीले अझै पनि क्षेत्री KSHETRI क्षेत्री पनि युज गरेको पाइन्छ। ओके, अब KSH मा पनि यही नै हो सर। KSHA के भयो त?
छ।
छ भयो।
KS
KSHA
छ्या।
KSHI
KSH छि।
छि। KSHI
छि।
छि। नेक्स्ट KSHU
छु।
छु।
जस्तै सर यो छ नि।
हजुर।
यो हामी नेपालीमा प्राय एउटै एउटै उच्चारण गरेको सुनिन्छ, तर यसको उच्चारण पनि त खासमा त अलगै हुँदैन। इङ्ग्लिसमा त्यस्तो के हुँदैन डिफ्रेन्ट?
डिफरेन्स छैन।
जस्तै यो I र E, यो त दाहिने र बायाँ मात्रै छ त यो त।
हो, छ नि। छ नि सर, यो
अनि यो उ पनि त यु र यो यु र ओ ओ पनि त यसको पनि त उच्चारण त अब एउटा उ एउटा उ हो नि त।
हो नि त, यो सर्ट हो, यो लङ हो।
हजुर।
यो छोटो छ हो, छु हो, यो लामो छु।
छु।
अब यो छे भयो, छै भन्दा यो आई भयो, छै। छ्यो भन्दा यो आयो, छ्यो। अब यो छेउ भयो, छेउ।
छेउ।
छ्याङ भयो, छ्याङ। यो चाहिँ छ भयो। यही नै हो, सबैमा यिनै यिनै लेटर्स आउँछ सर, यही अ आ इ नै आउँछ। अ, के फर अ, आ, इ, ई, उ, ऊ, ए, ऐ, ओ, औ, अङ, अह छ नि, जुनसुकै लेटर्समा पनि यो नै आउँछ। अब हामीलाई कका किकी बनाउनु पर्यो भने कतिपयलाई हामीलाई आउँछ होला कका किकी कुकु, हामीले पहिले कण्ठ गरेको आधारमा पनि हामीलाई थाहा छ। तर पनि यो कसरी बनेको हो त कका किकी भन्ने कुरा थाहा नहुन सक्छ। त्यस कारणले कका किकी बनेको पनि अ आ इ बाट नै हो, अ आ इ बाट नै हो। जस्तो अघि हामीले क र अ लेखेर क हुन्छ भन्यौँ नि, क र अ मिलेर क, क र आ मिलेर का, त्यसो भन्यौँ नि। ठ्याक्कै यहाँ पनि यो इङ्ग्लिसमा पनि यो रुल लागु हुन्छ। पहिले त हामीले के थाहा हुनु पर्यो त, के क, केएच ख, यस्तो कुराहरू थाहा हुनु पर्यो। र अ आ इ थाहा भयो भने after that it will be easy. अब हामीले केही शब्दहरू, यस्ता शब्दहरू लेख्छौँ कि जस्तो हामीले यी रोमनमा लेख्नु पर्यो भने अथवा कतिपय इङ्ग्लिस वर्डहरू पनि हुनसक्छ। जस्तो पाल्पा लेख्नु पर्यो भने के हुन्छ होला? पाल्पा।
PALLA।
PA पा, PALPA Palpa. Okay, PALPA Palpa. त्यसै गरी कुनै ठाउँको नाम रौतहट लेख्न पर्यो। रौतहट लेख्दा हामीले यो के क के जुन हामीले पढ्यौँ, के क के चाहिँ ख, यो काम लाग्छ। जस्तो रौतहट लेख्दा के हुन्छ होला?
RAU।
रौ भन्दा हामीले RAU रौ।
T T TAHATA।
Rautahat. RUTAHAT रौतहट अथवा RAUTHAT पनि हुनसक्छ। रौतहट, रौतहट भन्दा यो आधा त छ भने RAUT अन्यथा रौतहट। त्यसै गरी झापा लेख्न पर्यो भने के हुन्छ? झापा।
GHAPA।
PA Jhapa, JHAPA Jhapa. Salyan लेख्न पर्यो भने हामीले कसरी लेख्ने? सल्यान।
SALYA।
SALYAN Salyan. यहाँ YA या भयो, LYA ल्या, सल्यान। जस्तो म्याग्दी लेख्न पर्यो भने के हुन्छ?
MYAGDI।
MYAGDI।
Y।
अब हामीले अन्तिमको यो ह्रस्व दीर्घ त्यति ख्याल गर्दैनौँ। MYAG, MYAGDI Myagdi. Mustang लेख्न पर्यो भने, मुस्ताङ लेख्न पर्यो भने
MUSTANG।
NG Mustang है त। ल, यो वेबाट हामी युज गरिरहेका हुन्छौँ। ओके।
जस्तै सर, यो नेम वाइजमा चाहिँ यो आई र ई युज चाहिँ बढी कस्तो कस्तो ठाउँमा हुन्छ कि यसको ट्रिक छ सर?
यसको ठ्याक्कै त्यस्तो छैन सर। हामीले कस्तो अवस्थामा आई गर्ने, कस्तो अवस्थामा ई। खासमा त अब दीर्घ छ भने ई गर्ने हो। दुईवटा।
नेपाली वेबाट त हेर्दा त त्यो भयो, जस्तै इङ्ग्लिसमै चाहिँ जस्तै त्यो चाहिँ छैन है?
इङ्ग्लिसमा त्यस्तो छैन सर। जस्तो
बढी चाहिँ आई नै युज भएको देखिन्छ है सर, कि कसो हुन्छ?
युज हुन्छ, डबल ई पनि हुन्छ सर। जस्तो TEN tin, ईबाट पनि हुन्छ, केही वर्डहरू छ, तर बढी चाहिँ आई नै हुन्छ।
Okay sir.
जस्तो ई आउने वर्डहरू जस्तो KNEE नी, होइन र? SEE।
जस्तै त्यो चाहिँ डाटामा राख्न सकिने वर्डहरू हुने हो सर, जस्तै ई आउने यस्तो यो चाहिँ?
ठ्याक्कै एक्ज्याक्ट त्यस्तो छैन सर। जस्तो हामीले जस्तो ई फर ई हुने वर्डहरू हुन्छ नि, अन्तिममा ई हुने वर्डहरू, त्यस्तो सीमित वर्डहरू छ। सीमित भन्दा पनि त्यस्तो ठ्याक्कै त्यस्तो स्पेलिङ रुल्स नै त्यस्तो छैन। हामी एउटा स्पेलिङ रुल्स पनि पढ्छौँ हामीले, प्रोनाउन्सिएसन रुल्स पनि छ इङ्ग्लिसमा, कस्तो अवस्थामा।
जस्तै बढी चाहिँ पछाडि इन्डिङमा दीर्घ आउँदाखेरि चाहिँ सर प्राय ई आएको हुन्छ जस्तो लाग्छ हो।
सी, यो लङ सी या दीर्घ भन्ने बित्तिकै यो SEE सी हुन्छ। यो सी हो, लङ सी, दीर्घ सी भयो होइन। त्यसै गरी दीर्घ सी जस्तो SEEN scene भन्दा पनि यो पनि लङ ई हुन्छ, SEEN scene, यस्तो लङमा भइराखेको हुन्छ।
ए, भनेपछि लङ उच्चारणमा चाहिँ ए आउने रहेछ, लगभग नेपाली जस्तो मिल्दो रहेछ।
SIN scene, यो
सिन छोटो भयो।
यो छोटो भयो। र यसमा इङ्ग्लिसमा भन्दा यस्तो खालको ई साउन्ड हुन्छ यो।
हजुर हजुर।
सिङ्गल I मात्रै हुन्छ, सिङ्गल ई, ई ई भन्छ यसलाई। त्यो लङ ई हुन्छ। जस्तै
जस्तै गर्दाखेरि पनि यता युको पनि त्यही नै हुने रहेछ है सर, त्यसो भए?
जस्तो यो SEA सी पनि लङ हो सर। जस्तो युको छ नि, जस्तो यु कहिलेकाहीँ त यु, जस्तो यु साउन्डहरू, यु भन्दा पनि ऊ भन्ने साउन्ड।
हजुर हजुर। हजुर हजुर।
होइन, ऊ साउन्ड पनि त्यही नै हो। जस्तो LOOK भन्छ नि हाम्रो,
लुक, त्यो लामो उच्चारण।
यो लामो उच्चारण भयो, यसलाई यस्तो लङ ऊ यसो भन्ने गरी।
लुक। यसरी कोडिङ गर्ने हो सर।
जस्तो सी हो, यस COOK cook भयो भने यो ऊ पनि लङ हुन्छ, कुक हुन्छ। SOOK book भन्छौँ नि हामी।
हजुर हजुर।
OOK हुकमा पनि लङ ऊ हुन्छ। तर PUT put हुन्छ नि, त्यो त सर्ट भयो फेरि।
सर्ट, हजुर।
PUT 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 भन्छौँ, यसमा फेरि यो
सर्ट भयो,
सर्ट भयो, सर्ट ऊ हुन्छ।
Okay sir, okay, thank you sir. म अलिक कन्फ्युज थिएँ कि यस कुराहरू।
डबल ओ भयो भने लङ ऊ लुक, कुक, हुक, यो लङमा जान्छ। पुट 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 सर्टमा यो हुन्छ।
सर्ट।
ओके, सो here यसरी हामीले कका कि अब बाँकी मैले हजुरहरूलाई पनि पठाइदिएको छु, यसलाई सरस्वती हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ। CH जस्तो हामीले चचा चिची भन्नु पऱ्यो भने यहाँ क्रमशः ए आएको छ। जस्तो CHA च, CHA चा, CHI ची, आएपछि अब हामीले ई थप्नुपर्छ। CHEE ची। त्यसपछि हामीले यु थप्नु पर्यो, CHU चु, हैन, CHOO चु। त्यसपछि CHE ई थप्नु पर्यो, CHE चे।
CHE
पहिले त हामीले CH
CHI चै, CHO चो,
CHAI हैन, चै। अब ओ थप्नु पर्यो, CHO चो, अन्त्यमा AU र अन्त्यमा AN।
HO चो।
AN थप्दा चङ हुन्छ, CHAN चङ, अन्त्यमा AH थप्यो भने चह हुन्छ। अब यो छबाट बन्ने प्रक्रिया पनि यही नै हो। CHHA छ पनि यो CH चमा जुन जुन भावल लेटर्सहरू थपियो नि, त्यही भावल लेटर्स यो CHH छमा आएर बस्छ हो। जस्तो चमा CHH CHA च भए जस्तै अब CHHA छ, यही ए अ ए आ I E E E U उ, यसलाई नै हामीले सम्झिने हो। यिनै लेटर्स जति हामी जान्छौँ। जस्तो डडा डिडी भन्नु पऱ्यो भने क्रमशः यही ए नै हो। यहाँ पनि ए छ, डिए ड, डिएचए ढ भन्दा पनि डिएचमा ए नै लागेको होइन र? जस्तो डिए डा भयो, डी ड छ, डिए डा, डिएच ढ भएपछि डिएचए, यहाँ पनि ए नै आएर बस्छ, अरू अक्षर आउँदैन। यसको नियम यो छ। जुन यहाँ डिए ड भएको छ, यहाँ डिएचए ढ, त्यही ए यहाँ आएको छ, यो ए यहाँ आएको छ। जसरी यहाँ डी ड, पहिले त हामीले आधा अक्षर बुझ्नु पर्यो, त्यस कारण हामीले के क के चे ख भन्दा पनि हामीले के क केएच ख, जी ग, जिएच घ, एनजी ङ हुँदै यो आधा अक्षर सिक्नु लाभदायक छ। जस्तो डिआई डी भयो नि, ऊ यहाँ डिएच ढ हुन्छ भने डिएचआई ढी भयो, होइन? डिई डी हुन्छ भने ल दीर्घ डी भयो नि, पछाडिबाट लाग्यो मात्रा, यहाँ पनि डिएचई ढी भएको छ। डियु डु हुन्छ भने यहाँ डिएचमा पछाडि यु लागेको छ, ढु भएको छ, होइन? यहाँ ओ लागेर दीर्घ डु भएको छ भने डिएचमा पनि ओ लागेर दीर्घ ढु भएको छ। कुनै फरक छैन नि, छ त? छैन। ल, यसरी हामीले अणदेखि ज्ञासम्म बनाउन सक्छौँ। त्यसै गरी अब अर्को हामीले सम्झिनु पर्ने, ज्ञासम्म बनाइसकेपछि हामीले यसरी यो के क केएच ख जी ग हुँदै हामीले यसलाई ज्ञासम्म पुर्याउन सक्छौँ। के क केएच ख जिए ग भनेर यसलाई पुरा क ख ज्ञासम्म लिन सक्छौँ। त्यसै कि खि गि घि हुँदै हामीले ज्ञासम्म पुर्याउन सक्छौँ। केई कि केएचई खि, यही के केएच ख जी गमा हामीले कि खि गि घि कु खु गु घु केओ कु केएचओ खु यसरी ग्यासम्म ग्युसम्म पुर्याउन सक्छौँ हामीले। यो छ। र अर्को साउन्ड भनेको जस्तो केही वर्डहरूमा, केही क्लस्टरहरूमा यो आउँछ, केवाइए क्या, केएचवाइए ख्या, जिवाइए ग्या पनि आउन सक्छ कहिलेकाहीँ। जस्तै केआरए क्र, केएचआरए ख्र, जिआरए ग्र, अथवा कहिलेकाहीँ जिआरए ग्रा आउन सक्छ, केआरए क्रा, केएचआरए ख्रा, जिआरए ग्रा। जस्तो ग्रास भन्दाखेरि के भन्ने हामीले? ग्रास भन्दा त जिआरए
GRS grass.
जिआरए ग्रा प्रयोग भयो नि त, होइन र? हो, यस्तो खालको हुनसक्छ। त्यसै गरी हामीले केआरआई क्री, केएचआरआई ख्री, जिआरआई ग्री, यो पनि ग्यासमा जान सक्छ, होइन? जस्तो त्यसै गरी हामीले केआरइई क्री, केएचआरइई ख्री, जिआरइई ग्री। जस्तो हामीले ग्रिन भन्दाखेरि जिआरइएन ग्रिन हुन्छ नि, हरियो भन्दा, होइन र? यस्तो क्लस्टर पनि हुनसक्छ कहिलेकाहीँ वर्डमा, यो पनि हामीले थाहा पाइराख्नु पर्यो। इङ्ग्लिस पढ्दा यो एकदमै काम लाग्ने। केआरयु क्रु, केएचआरयु क्रु, जिआरयु ग्रु, जिएचआरयु घ्रु हुनसक्छ। अथवा इङ्ग्लिस वर्ड नभए पनि हाम्रो नेपाली कहिलेकाहीँ ठाउँहरू कुनै स्थान विशेषमा आउन सक्छन् यस्ता क्लस्टर, यस्तो लेटर्सहरू। केआरओ क्रु, केएचआरओ ख्रु, जिआरओ ग्रु। जस्तो दुलाहालाई के भन्छ? जिआरओएम ग्रुम भन्छ नि त।
सर, त्यो नेपालीमा त क्रु, ख्रु, गुरु, घ्रु त अलिक भएन कि सर?
हजुर, यो साउन्ड हो सर, साउन्ड।
होइन, जस्तै त्यहाँ KRU crew र KROO crew त साउन्ड अलिक बेग्लै होला नि।
हजुर। यो ह्रस्व, यो दीर्घ दीर्घ हो।
यहाँ दीर्घ हुनुपर्ने, ह्रस्व भएको छ। ओके, यो दीर्घ हुनुपर्ने होइन?
हजुर।
यहाँनिर अलिकति मिस्टेक भएको छ। यो केआरओ भन्दा यो दीर्घ क्रू हुने गर्छ। केआरओ क्रू, केएचआरओ ख्रु, जिआरओ ग्रु, यो दीर्घ जिएचआरओ गुरु। त्यसै गरी केआरई क्रे, केएचआरई ख्रे, जिआरई ग्रे र जिएचआरई घ्रे।
रे। ग्रे।
यो ग्यासम्म जान सक्छ। त्यसरी क्रै ख्रै, क्रो ख्रो, क्रौ ख्रौ यस्तो जान सक्छ। त्यस्तै केएलए क्ल यस्तो हुनसक्छ। केएचएलए क्ल, जिएलए ग्ल, केएलए क्ला, केएचएलए ख्ला, जिएलए ग्ला यस्तो हुनसक्छ। जस्तो हामीले ग्लास भन्नु पऱ्यो भने जिएलएसएस ग्लास, यो जिएलए ग्ला भएर जिएलएसएस ग्लास भएको हो। कहिलेकाहीँ सी फर क पनि त हुन्छ। हामीले या ब क रमा पढ्यौँ नि, सी फर क हुन्छ भनेर, सिएलएसएस क्लास हुन्छ, होइन र? यसरी इङ्ग्लिस वर्डहरू बनिरहेको हुन्छ। केएलआई क्ली हो यो, खास क्ली भएको छ, क्ली ख्ली, केएलई क्ली, केएचएलई ख्ली यस्तो हुन्छ। ओके, सो यो हुन्छ। मैले यो हजुरहरूलाई अब I have already sent you. यसमा त्यति छैन, हामीले सरस्वती यो मैले यसलाई धेरै लामो समय हामी लिन आवश्यक छैन। हामीलाई महत्त्वपूर्ण एकदमै चाहिने भनेको अब हामीले प्रोनाउन्सिएसन रुल्समा हो है त। प्रोनाउन्सिएसन रुल्स जस्तो अब हामीले के क के क के क के क के का के आई कि केई कि केयु कु केओ कु होइन, केई के केआई कै केओ को केयु कौ केएन कन केएस क, त्यो त हामीले सकिहाल्छौँ। मैले हजुरहरूलाई भर्खरै यहाँ पनि पठाइदिएको छु, सायद यो ग्रुपमा यहाँ आएको छ। यो नै हो। यसलाई हजुरहरूले सरस्वती हेर्नुभए पुगिहाल्छ। जस्तो यसमा पेज 1 अ आ इ छ, हजुरहरूले यसलाई हेर्नुहोला। पेज 2 मा अ आ इ बनाएर कसरी क का कि कि बनाउने भनेर यो क का कि कि ज्ञासम्म छ, यो सबै सबै छ। यसलाई हजुरहरूले लगभग मेथड विधि यही नै हो, अ आ ईबाट नै क का कि कि बन्छ। यसलाई सरस्वती अध्ययन गर्नुभयो भने यो बाँकी हजुरहरूले आफैले पनि अध्ययन गर्न सक्नुहुन्छ। अब बाँकी हामीले जुन भावल लेटर्सको कुरा गर्छौँ नि, एइआइओयु, प्रोनाउन्सिएसन रुल्समा ए को मात्रै उच्चारण सातवटा उच्चारण हुन्छ। अ, या, आ, इ, ए, ए र अ। जस्तो अबाउट, जस्तो मैले तपाईँको बारेमा सोच्दैछु भन्दा के भन्ने? मैले तपाईँको बारेमा सोच्दैछु, I'm thinking about you. जस्तो यही एले अ को उच्चारण भयो नि, होइन र? यहाँ जुन अ या आ भनेको छ नि, हो यिनीलाई प्रतिनिधित्व गर्ने यी वर्डहरू सबैमा ए आएको छ, तर कुनैमा ए फर अ भएको छ, यहाँ ए फर या भएको छ, यहाँ ए फर आ भएको छ, यहाँ ए फर ई भएको छ, यहाँ ए फर ए भएको छ, यहाँ ए फर ए भएको छ, यहाँ ए फर अ भएको छ। अ यो फरक फरक साउन्ड छ यहाँ। यहाँ हामीले इङ्ग्लिसमा फोनेटिक सिम्बोल यहाँ राखिएन, हामीले हाम्रै अ आ इ, हाम्रै भवल, हाम्रै अ आ इ यहाँ राखियो। यो हुन्छ अ या साउन्ड, आ साउन्ड, इ, ए, ए र अ। कतिवटा भयो? सातवटा साउन्ड यसको हुँदो रहेछ। अब ए फर अबाउट मात्रै होइन, यस्तै यस्तै वर्ग अबाउटको जोडी हामीले खोज्न पर्यो। के के हुन सक्छन् अबाउटका जोडीहरू ए फर अ हुनको लागि? के के हुन सक्छ? Please you can guess. जस्तो हामीले ए फर के भन्यौँ? एबिओयुटी अबाउट भन्यौँ। ओके, एबिओयुटी अबाउट भनेको मानौँ बारेमा भन्यौँ। म तपाईँको बारेमा कुरा गर्दैछु, I am talking about you. म तपाईँको बारेमा सोच्दैछु, के भन्ने? I am thinking about you. अब सुरुमा अ आयो भने सामान्यतया अलिकति लामो खालको वर्ड छ भने, लामो खालको वर्ड छ अथवा पछाडि आउट साउन्ड आएका त्यस्तो खालको क्लस्टर छ भने ए फर अ हुन्छ। छोटो छोटो वर्ड छ भने ए फर या हुन्छ। जस्तो ACT yacht हुन्छ, CAT cat हुन्छ, ए फर या, हैन? अब अलिकति लामो भयो भने CART cart, CART cart, यहाँ यो आ साउन्ड भयो, CART cart. त्यसै गरी CAT cat, MAT mat, CHAT chat, यस्तो खालको क्लस्टर छ यहाँ सबैमा ए फर या हुने गर्दछ। अब यहाँनिर ठ्याक्कै यो हामीले यो प्रोनाउन्सिएसन रुल्स जुन कुरा गर्छौँ हामीले, प्रोनाउन्सिएसन रुल्सको बारेमा हामीले कुरा गर्दा, when we talk about pronunciation rule, ए को मात्रै हामीले उच्चारण कतिवटा हुन्छ भने हामीले ए फर what?
सातवटा, सेभेन।
ए को मात्रै सातवटा छ भने हो, ए को मात्रै हामीले सातवटा उच्चारण हुन्छ भने।
छ।
जस्तो ए को उच्चारण के के हुँदो रहेछ त? हेर्नुहोस् है, A for what? A for what? ए भनेको त एउटा भावल लेटर हो नि। यस्ता त पाँचवटा भावल लेटर्स छ नि इङ्ग्लिसमा, होइन र? There are five vowel letters in English. So ए को मात्रै ए फर के हुँदो रहेछ? अ हुँदो रहेछ। जस्तो अबाउट भयो, होइन र? अर्को के हुँदो रहेछ? ए फर के हुँदो रहेछ? या हुँदो रहेछ। ए फर या हुन सक्दो रहेछ। जस्तो CAT cat, very easy हो। ए फर अर्को के हुन सक्दो रहेछ? ए फर आ हुन सक्दो रहेछ। आ, लङ आ। यसमा सामान्यतया आर आएको हुन्छ। जस्तो CART cart, CAR car, यस्तोमा आ हल्का र, CAR car, यो आरको कारणले गर्दा यो आ लङ आ भयो। अर्को ए फर के भनेको थियौँ हामीले? के भनेका थियौँ? ए फर ई हुन सक्छ।
ई।
ई हुन सक्छ। जस्तै ए फर पनि ई हुन्छ, हुन सक्छ। जस्तो PALAC, PALAC के भयो?
प्यालेस।
प्यालिस हुन्छ।
प्यालेस।
LAC यो लिस हो, LA ली हुन्छ, LA ली हुन्छ। ए फर ई भयो। PALAC भनेको PALAC palace. SURFAC भन्छौँ नि हामीले, यो FAC fees हो, फेस होइन। SURFAC surface हुन्छ, सर्फेस है त। सर, हामीले अब यो प्रोनाउन्सिएसन रुल्समा हामीले यो खासमा प्रोनाउन्सिएसन रुल्स नै हो। जस्तो ए को मात्रै उच्चारण हामीले भवल लेटर्स पाँचवटा AEIOU भन्छौँ। AEIOU मध्ये ए को मात्रै सातवटा उच्चारण छ। PALAC प्यालिस भन्नुपर्छ, PALAC palace. अब अर्को ए फर के भनेको थियौँ हामीले? ए भनेको थियौँ हो। जस्तो एनी मेनी यस्ता वर्डहरू पर्छ यसमा। MANY मेनीमा यो ए फर ए हुन्छ। यहाँ ए फर अ, यहाँ ए फर या, यहाँ ए फर आ, यहाँ ए फर ई भयो भने यहाँ ए फर के हुन्छ अब? एनी मेनीमा ए फर ए हुन्छ। अब लास्ट एउटा हो नि, होइन, अझै छ। ए फर
दुईटा।
ए फर ए आएको छैन, ए यही भन्ने छ, LAT late हुन्छ है। ए फर ए भन्ने हुन्छ। जस्तो LAT late, यहाँ ए को उच्चारण यही हुन्छ। त्यसै गरी ए फर ए ए हुन्छ, MANY many, A for A हुन्छ। LAT late, MAT mate, HATE hate, SHAKE shake, MAKE make, LAKE lake, यस्ता वर्डहरूमा GAZE gauge, GAZE gauge हेर्नु, RATE rate. यो सबैमा ए को अर्थ यही हुन्छ, रेट। FATE fate, fate भाग्य, FATE fate. MATE mate साथी, NAKE नेक घाँटी, LAKE lake ताल। सबैमा ए फर यही हुन्छ। तर यहाँनिर MANY हुँदा फेरि मेनी भयो, यहाँ यही हुँदैन फेरि मेनी एनीमा ए मात्रै भयो। र अर्को हो ए फर अ हुन्छ। सामान्यतया यो पछाडि एलएल छ भने CLL call, BALL ball, TALL tall हुँदा यो अह अ हुन्छ, यो BALL बल। सो कतिवटा भयो लगभग? A for a, 1 2 3 4 5 6 7।
आठवटा भयो क्या सर?
हेर्नुहोस् त कतिवटा हुँदो रहेछ? 7। ए को मात्रै 7 भयो, ए फर अ। अब हामीले या ब क र पढेको पनि त्यहाँ या ब क रमा त एउटा मात्रै यो या मात्रै हो, बढी अलि बढी पढ्यो भन्ने भएकोले ए फर या भनेको हामीले या ब क र एफ ग इ ज क ल म न ओ प क र स ट यु भ व एक्स ए ज भनेर पढ्यौँ नि हामीले सुरुमा। त्यो रुलमा हामीले भावल लेटरको कन्सोनेन्टको सामान्यतया एउटा मात्रै हुन्छ, जस्तो बी फर ब नै हुन्छ हैन, बी फर ट त हुँदै हुँदैन हैन। कन्सोनेन्टको एउटा हुन्छ, जस्तो कन्सोनेन्टमा पनि केही छ है, केही छ, त्यसको पनि हामी पढ्छौँ। सीको उच्चारण कस्तो अवस्थामा क र कस्तो अवस्थामा स हुन्छ, हो यसलाई पढ्नु पर्यो हामीले। सीको उच्चारण कस्तो अवस्थामा क र कस्तो अवस्थामा स हुन्छ। त्यस्तै यो सीको पछाडि एच आयो भने क पनि हुन्छ च पनि हुन्छ, यो अलिकति अलि डिफिकल्ट छ, अन्यथा कन्सोनेन्टमा धेरै छैन साउन्ड। डी फर एउटा मात्रै साउन्ड छ, ड छ हैन। डी लेटरबाट जस्तो हामीले अहिले लेटर पढिरहेको छौँ नि त, लेटर र प्रोनाउन्सिएसन, कुन लेटरको प्रोनाउन्सिएसन के हुन्छ, जस्तो इङ्ग्लिस लेटर्स 26 लेटर्स छ, त्यो 26 लेटर्स मध्ये 5 भावल लेटर्स छ र त्यो भावल लेटर्स कोडमा जाँदा त्यसको साउन्ड के भन्छ, त्यसको प्रोनाउन्सिएसन के भन्छ, त्यो कुरा बुझ्न जरुरी छ हामीले। सो हामीले लेटर्स पढ्ने बित्तिकै ए मलाई त एबिसिडी आउँछ, के एबिसिडी पढ्नु भन्छौँ नि, गहन कुरा यो भित्र नै छ। मैले कतिपय सुन्छु, सम्पर्क गरिराख्नु भएको हुन्छ, ए के लेटर्स पढाउनुहुन्छ अरे हजुरले हो भन्नुभएको थियो एकजना साथीले गर्नुभएको त्यो सम्पर्क, मलाई त त्यो एबिसिडी त सबै आउँछ, त्यो त के पढ्नु हो, त्यो त अनि पछि टेन्स हुँदैन टेन्स भनिराख्नु भएको थियो। र हामीले यो लेटर्सकै गहन अध्ययन हामीलाई ए को उच्चारण कतिवटा छ भन्ने हामीलाई थाहा नभएसम्म हामीले कसरी वर्डलाई सही किसिमले उच्चारण गर्न सक्छौँ त? How can we develop our pronunciation? त्यो जटिल छ, मेहनत गर्दा गर्दै पनि हुँदैन। म मेरो प्रोनाउन्सिएसन पनि राम्रो छ भन्दिनँ। I am also trying to improve my pronunciation. मैले मेरो
सबैभन्दा बढी त सर चेन्ज हुने त टीको होला है।
हजुर सर।
मैले अलिकति अस्ति भिडियो हेरेको थिएँ, म टीको त कतिवटा धेरै पो हुँदो रहेछ।
होइन, टीको पनि त्यस्तो धेरै छैन सर, टी कन्सोनेन्ट मध्ये।
हजुर, सायद कन्सोनेन्टमा सबैभन्दा धेरै त चेन्ज बढी चेन्ज हुने त टीको होला।
टीको सर, सी।
सीको हो?
सीको सर, सीको क हुन्छ, स हुन्छ, सीको पछाडि एच आयो भने च पनि भइदिन्छ, सीको पछाडि एच आयो भने क पनि हुन्छ, त्यसको पनि एउटा रुल छ सर। तर भावल लेटर्सको बढी हुन्छ सर साउन्ड।
हजुर।
भावल लेटर्सको चाहिँ जस्तो यहाँ ए को उच्चारण छ होइन, जस्तो ए फर अ भयो, ए उदाहरणहरू छ, A for a about, ELEPHANT elephant, AGO ago, ability, attack, A for या हुन्छ, 2 नम्बर ए फर या, ए फर आ, कार, फार होइन, CART cart, A for आ, त्यसरी ए फर ई हुन्छ होइन, ए फर ए हुन्छ, late, okay, name, FAME fame, HATE hate, A for A हुन्छ एनी मेनीमा, ए फर अ, अल, अन्त्यमा LL छ भने बल, टक।
हजुर।
अब ई को उच्चारण आउँछ, ई फर आ हुन्छ। ई को पनि कतिवटा छ? ई फर आ, ई फर ई भयो, short E, E for E, long E, E for A। यसरी यो ई को यति छ। त्यसो सर, यसलाई हामीले अलिकति सिक्नै पर्नेछ। यसलाई भोलि हामी थप प्रोनाउन्सिएसन रुल्स भोलि
यो त एकदम इम्पोर्टेन्ट छ सर।
हो नि, हो नि सर, यसलाई हामी भोलि पढौँला। प्रोनाउन्सिएसन रुल्स पनि यो महत्त्वपूर्ण छ सर। प्रोनाउन्सिएसन रुल्स सकौँ अनि हामीसँग
हजुर, यो चाहिँ एक दुई दिन टाइम लाउनुपर्छ सर।
यसलाई डिटेलमा जाउँ। अर्को हामीसँग भएको स्पेलिङ रुल्स भन्ने छ सर च्याप्टर, कसरी इङ्ग्लिस वर्ड्स बन्छ, यो हामीले सिक्नै पर्ने कुराहरू छ। यो धेरै ठाउँमा त्यति हामीले अध्ययन गरेको पढेको त्यति पाउँदैनौँ। हामी टेन्स अरू अरू पढिरहेको हुन्छौँ। अब स्पेलिङ यस्तो यस्तो कुराहरू, क्युको पछाडि सधैँ यु आउँछ, कसरी वर्ड बनिराखेको हुन्छ, यो कुराहरू पनि हामीले यदि वर्डको अन्त्यमा यो आएमा प्लुरल वा भर्ब फाइभ बनाउँदा इएस थप्ने, यस्तो स्पेलिङ रुलहरू छ। अन्त्यमा एफएफई छ भने प्लुरल बनाउँदा एफएफईलाई हटाएर भिइएस गर्ने, यस्तो यस्तो रुलहरू छ। स्पेलिङ रुल्स भन्छौँ हामी यसलाई। अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट लेटर छ भने प्लुरल बनाउँदा वाइलाई हटाएर आइएस गर्ने, यिनीहरू स्पेलिङ रुल्स।
Okay sir.
ल हस्, हामी आज यति गरौँ। हामी प्रोनाउन्सिएसन रुल्स र स्पेलिङ रुल्स भन्ने दुईटा च्याप्टर अब क्रमशः यो अल्फाबेटमै जोडिन्छ। यसलाई धेरै त्यति लामो समय हामी लिँदैनौँ, तर यो बुझ्नुपर्ने भएकोले यसलाई सरसर्ती सरसर्ती अनि त्यति डिटेलमा नगए पनि सर्फेसली हामीले यो लिँदा राम्रै हुन्छ।
मलाई चाहिँ यिनीहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ सर, किनभने उच्चारण उल्टो उल्टो गरिरहेको हुन्छ क्या म चाहिँ। उच्चारण अनि कहाँको उच्चारण के भइरहेको हुन्छ त्यही नै छुट्याइराखेको हुँदिनँ कि, त्यही भएर।
एकदम। यो महत्त्वपूर्ण छ सर, आवश्यक नै छ। ल हवस् त, आज हामी यति गरौँ है त।
हुन्छ sir, good night.
Good night यहाँहरू सम्पूर्णमा।
Sir, good night.
Night.